जानु हुन्छ नि त फेरि
कहाँ जाने त्यत्रो हतार? माइत जाने हो यत्रो हतार गाँठे।
अनि आफ्नो घर जाँदा हतार हुँदैन त। तपाईँहरूको दिदी पनि त नानाहरू आउनुभयो, कति हतारले आउनुहुन्थ्यो, राम्रो राम्रो घरमा सबै कुरा गरेर आउनुपर्छ। अनि मलाई त्यस्तै सबै कुरा गरेर हिँड्नु पर्छ।
राम्रो राम्रो। के चाहिँ काम गर्यो त बिहान उठेर?
घर बढाएँ सबै भित्र बाहिर, पानी थापेँ, कुखुरालाई चारो दिएँ, सुँगुरलाई चारो दिइनँ, त्यो सुँगुर तपाईँले दिनुभयो, त्यति गरेँ। अनि अब खाजा बनाएर खुवाएँ। अनि अब फुल टिप्नु जा, आइज, अनि मिटिङमा जा, अनि हिँड्दै जाने कति लाग्छ मलाई थाहा छ?
कति लाग्छ?
5 घन्टा लाग्छ। कति गाह्रो हुन्छ हिँड्नु।
गाडीमा नजाने आज?
पैसा दिने भए जाने गाडीमा।
पैसा छैन।
पैसा दिनु न गाडी भाडा। अनि पैसा कसैले दिँदैन गाडी भाडा, लैजाऊ है कान्छी, तिमीलाई गाडी भाडा कसैले मेरो लागि छुट्याउँदैन। अनि अब हिँड्दै पनि जानु पर्यो टुक्कु टुक्कु यसरी।
रहर हो नि त।
पैसा त गाडी आएर न त आउँदैन फेरि, त्यतिकैमा भेट हुन्छ हाम्रो।
रहर हो नि त। रहरमा त के त्यति अब हिँड्नु के र, 2-4 घन्टा हिँड्नु रहरमा के हो र? 3 घन्टा खुरुखुरु हिँड्यो भने 3-4 घन्टामा पुग्छ होला, तर पुगिँदैन है, टाढो छ त। नजिकै बिहे गर्नु पर्थ्यो रहेछ, टाढो बिहे गरेर।
गर्नु पर्ने थियो।
तिर छैन।
अनि मेरो बोडी पाक्नु पाक्नु रेडी रेडी हुँदैछ।
अँ रहेछ, त्यो उता चिसो भएर पानी भएर चाहिँ भयो, मजाले पाकेको छैन।
अलिक
यसको मलाई अनुहार हेर्नु मन लाग्दैन फेरि यो बढी।
तरकारी मलाई लास्टै मनपर्छ।
अँ पहिला खाइनँ होइन, खाएँ क्या उमा काठमाडौँमा त धेरै खाएँ क्या र मिठो लागेपछि म फेरि एक खाइदिन्छु अनि वाक्क हुन्छ त्यहाँदेखि।
नखाउँछ।
एउटा म वाक्क नहुने हानेको।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि
मायाको हौ कि गजुर ए मेरो हजुर।
मलाई देख्यो भने लाज हुन्छ होला। कति राम्रो छ है मेरो फुली। मलाई फुल चाहिँ खास
अनि फुल र भेस्ट एउटै रहेछ, तिम्रो त अनुहार मात्र देखिन्छ, मान्छे जिउ चाहिँ कता छ जस्तो।
त्यही भएर म यो भेट लागेको पनि भएन कहिले हुन्छ अन्त।
ल पानी त मैले कता लगाइदिइरहेको छु, ऊ त्यहाँ लगाइदिइरहेको छु साँच्चै।
लसुन लसुन उम्लो चाहिँ होइन।
नहाँस्नु तिमी चन्द्रमा पनि।
ल ल
फुल यता तलतिर अनि फुल एकदमै धेरै छ। अनि यो फुल चाहिँ अब टिप्ने हिँडेको हामी। हाम्रो मिनु चाहिँ अब माइत जानु लाग्यो कि, त्यही भएर।
मेरो बुढी हौ, कस्तो हाम्रो मिनु।
मेरो बुढी, ल ल मेरै बुढी भन्छु। के चोरले जस्तो हेरेको,
खरुजो पाप्छ होला भनेर
चोरले जस्तो हेर्दिनँ। यतै झर्ने कि उतादै झर्ने?
यसैबाट झर्ने नि। अब सरर फुल हेर्ने मेरो, अनि एक दुईवटा टिपेर लानु पऱ्यो, धेरै नलानु पऱ्यो। हाम्रो आमाले फुलसुल केही ल्याउनु पर्दैन भन्नुहुन्थ्यो। अब यसो एक माल दुई माल भने लानु पऱ्यो, नत्र हुन्छ सबै अरे। ल्याउनु भन्नु पर्दैन, केही पनि ल्याउनु भन्नुहुन्थ्यो, केही पनि ल्याउनु पर्दैन भन्नुहुन्थ्यो। अब यहाँ आएको देख्छु है म।
ल त
दुश्मनले भन्नुहुन्छ एक दुई माल त लग न,
लानुपर्छ क्या, हरेक थोक घरदेखि पो लगेर अनि माइती पुज्ने हो त नि। माइतको सामान चलाउनु हुँदैन।
यो त लसुन कोदो मारिनु भयो, मेरो लुगा मैला हुनुभयो।
खानेकुराहरू घरकै लानुपर्छ, मालाहरू घरकै।
लुगा लगाउनु फुल लगाउनु, फुल लाउनु पऱ्यो नि।
थुङ्गा लगाउँ कि फुल लगाउँ अरे? अँ हुन्छ।
मैले त छान छान टिपेको छु, नरिसाउनु है। राम्रो राम्रो ल्याएको भनेर रिसाउनु होला नि फेरि। त्यो चाहिँ एउटा कामको लागि मात्रै टिपेको हो कि।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो सधैँ सधैँलाई।
म फुलको दिल्ली हिँड्छु ल है, फुलको हेर्छु ल। छोटा मभन्दा अग्लो छ है,
छेडी गए पाप लाग्ला। राम राम राम, सानो हाइट छैन।
मभन्दा अग्लो छ मेरो कपडा जस्तै कलरको। यो चाहिँ मैले यसरी टिपेँ। आज म पन्ध्र टिप्दैछु, नानाले पछि चट्ट गरेर टिप्नुहुन्छ, त्यही भएर नकाटेको।
ओहो दामी, हाम्रो यहाँ बोडी भर्खर फल्दैछ, कोही पाक्दैछ। यत्तिकै आफै उम्रेको बोडी हो नि हाम्रोतिर, यस्तरी फल्छ है। मार्केट भएदेखि कति बिक्री हुन्थ्यो होला, मार्केट छैन। यो सबै पछि सुकाएर यसको चाहिँ दानाको बिरौला बनाएर खान्छौँ हामी चाहिँ। यो अरू केही कहाँ तरकारी सरकारी अब त्यो धेर खाएर होला मिठो लाग्दैन।
म त बोडीसँग वाक्क भएको छु काट्छु, के गर्नु, तरकारी छैन अरू, त्यही नखाने भएको छैन। कोदो फुल्यो बारीमा
गइसक्यो।
हाम्रो बाला झुलो खेतैमा भन्नुपर्ने अस्ति नै दिन थियो, अब छैन।
कोदो नफुली ऊ आउँछ त नि, दसैँ आउँछ।
दसैँ आउँछ मेरो बासै, म त टिप्नु पनि माया लाग्छ, अब के गर्नु, त्यो पनि भएको छैन, टिप्नु मन लाग्छ यसरी, के गर्नु, नटिप्नु भने पनि के गर्नु, यो सुकेर जाने, टिप्नु पर्यो।
वाउ दामी।
वाउ टक टक होइन, यस्तो राम्रो फुल टिपेर यसरी चुङ्गी खेल्थ्यौँ पहिले पहिले हामी। अब चाहिँ यो चाहिँ नखेल्ने बुढेसकाल लाग्यो
तिहार अगाडि त हामीलाई त चुङ्गी खेल्नै दिँदैन थियो त यस्तो फुलको त।
है।
भाइ पुजिसकेपछि मात्र अनि उ गर्नु पर्थ्यो, चुङ्गी खेल्नु पर्थ्यो।
अब म यसमा आइपुगेँ है, त्यो चाहिँ मभन्दा अगाडि म टिप्दिनँ है, म यो टिप्छु।
वाउ दामी छ त। एकछिन ल,
यो फुल चाहिँ म टिप्नु लागेको छु होइन, किनभनेदेखि तिहार आयो नि त, आज 15 गते तिहारको आज म चाहिँ आजै माइत जानु लागेको होइन, किनभने म घरमा चाहिँ पछि आमा नै हाम्रो माउलो जानुहुन्छ, त्यस कारणले म चाहिँ आजै माउलो जानु लागेको, माइत जानु लागेको। अनि अब पुरै काट्नुहुन्थ्यो फेदमै, किनभनेदेखि अब नाना आउनुहुन्छ नि त, हाम्रो नाना पनि हुनुहुन्छ, दिप्सनको लागि फुल राख्नु पऱ्यो नि त आधी छोरो त। त्यही भएर अनि मैले पुरै फेदमा काट्न, मैले टुपी टुपी चिरेर लाँदैछु, किनभनेदेखि फेदै काट्यो भने सुकिजान्छ। आज भर्खर 15 गते, त्यस कारणले म चाहिँ टुप्पो टुप्पो टिप्दैछु ठुलो ठुलो।
कस्तो फेदै काट्नु भन्नु।
हामी त बोटै काट्थ्यौँ नि, अनि डोको बनाउँथ्यौँ, हामी त्यसो गर्थ्यौँ त्यति बेला।
अब त्यसो गर्थ्यो हामी फेरि कहिले त्यसो गर्दैन। हामी फेरि थुम्से लिएर थुम्सेमा टिप्थ्यौँ यसरी।
टिप्नु दिँदैन, डोका झ्याम झ्याम काटेर लग्थ्यौँ हामी त लान्थ्यौँ।
ए त ऊ होला, बुद्धि नभएर होला।
तपाईँले मलाई धेरै नहेप्नु कि, म गएर मेरो दाइहरूलाई भनिदिन्छु, पछि ससुराल जाँदाखेरि एक खुट्टो पार्ला नि फेरि,
एक खुट्टे अरे, तिमी पनि एक खुट्टे बुढी हुन्छौ नि अनि।
डोरी ल्याएर बाँधेर लडाउँला नि फेरि। धेरै मलाई नहेप्नु नि फेरि, म आज भनिदिन्छु।
मायाले मरिजान्छौ होला तिमी।
माया भनेको त चाहिँदो ठाउँमा गर्नुपर्छ क्या, अचानक ठाउँमा कसले गर्छ माया? माया गर्दिनँ म त रिस।
माया गर्नेको चोखो माया पनि देखियोस्।
चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा कसम पनि देखियो। यो चाहिँ हाम्रो होइन फुल कति राम्रो छ। अब म चाहिँ धेरै लाँदिनँ होला है, किनभने म बोक्नु सक्दिनँ कि,
तिमी सानो कि बुढी यो फुल अग्लो?
म अग्लो फुल अग्लो भएको हो।
फुलको छेउमा त तिमी त छैनौ त, हरायौ त फुलबारीभित्र।
म भन्दा फुललाई धेरै मल पुगेछ, मलाई मल पुगेन, त्यही भएर म सानो भएको।
त्यही भयो क्या।
यो हाम्रो घरै मलिलो नि त नि, त्यही भएर यस्तो के यस्तो राम्रो थिएन नि, पातलो छ नि। मैले चाहिँ हेर्नु साथीहरू यति फुल लानु लागेकै, अब यति लाने, अरू त उहीँ पनि छ होइन।
माथि माथि टिप्नुपर्छ अब। आम्मामामा यसपालि त
नल्याउनु भन्नुहुन्थ्यो आमाले, त्यही पनि होइन यसो दिप्सनले अब घरदेखि लानुपर्छ होइन, माइती पुज्नुलाई 2 माइल भए पनि घरदेखि लानुपर्छ भन्नुभयो, त्यही भएर मैले लिएर जाँदैछु। अब म घर लागेँ। केराको बोट देखायो भने कति देखाउँ, हिजो फुल देखाएको त नदेखाएको भने यतै हाल्छ। यो चाहिँ हाम्रो खोर्सानी अलिक ओह्राउनु न, तपाईँहरूलाई कतिको मनपर्छ यस्तो खोर्सानी सेतो खालको पनि सेतो खालको जिरे यस्तो, हाम्रो चाहिँ यस्तो खालको खोर्सानी छ होइन, यो फल्दैछ पाक्दैछ।
मेरो फेभरेट हो यो फेरि।
हुँदैन गाँठो केही हुँदैन, केही फरक पर्दैन, किला भएर मान्छेको जे त्यो देखिन नि। जब मेकअप फुल गऱ्यो भने मुख सट्ट जाँदाखेरि मान्छे तर्सिन्छ भनेर दुख्छ। म काली भयो भन्नुहुन्छ नि, काली त अब नि भइहाल्छु नि। अनि यति पाउडर लगाएर क्रिम लगाएर हिँड्नु भरे मुख धुँदा सट्ट गयो भने चाहिँ अनि मलाई अन्त खलपत्ती देख्छ बरु यस्तो देख्नु। यो चाहिँ मेरो रियाक्सन त यस्तै छ है। आधी आधी बोल्छु, बुझ्नुहुन्छ कि हुँदैन। फेरि रिस पछि त आँखै देख्दिनँ नि, फेरि फुल चाहिँ देख्छु। अब मलाई देख्नुहुन्छ के?
देखिँदैन, कहाँ गयो गयो।
देख्नुहुन्छ होला। गुलाबको फुल भयो भने सयपत्री फुलले के मान्थे मान्छेहरू, पट्टिँदैन, गाह्रो छ मलाई। गुलाबको फुल भए चाहिँ मान्छेहरू वाउ भन्थ्यो होला, सयपत्री फुलले कोही पट्टिन्छ? गाह्रो छ हौ मेरो जिन्दगी। फुल चाहिँ एकभरि भइसक्यो जिन्दगी, म अब यति नै ल, फुल चाहिँ एकभरि भइसक्यो, एक झोला भइसक्यो। अब घर जाने, अब चाहिँ म घर लागेँ है। साग टिप्नु पऱ्यो, कहाँ छ साग? साग पनि मै बोक्नु पर्ने होइन, धनियाँ पनि मै बोक्नु पर्ने होला। तपाईँ धनियाँ बोक्नु है। ए
छिटो
मार्छ थाहा भयो भने मार्दी गर्छ, धनियाँ पनि लाउँदैछ भनेर। अब चाहिँ होइन यति फुल अनि यति साग लिएर म चाहिँ घर लागेँ। धनियाँ पनि छ यहाँनिर सागमा, धनियाँ सब्जी सबै छ। यसपालि चाहिँ म धन्न बिमारी भइनँ है। पोहोरको साल त जानु भनेर ठिक्क परेको भोलिपल्ट त बिमारी भएर त डक्टर भएको थिएँ।
दे फुर्किएर
यसपालि बिमारी भएको थिएन म।